गाइज, म चाहिँ यतिखेर काठमाडौँमा छु है। काठमाडौँमा आएर चाहिँ यहाँ छतमा घाम ताप्न निस्किएको छु। साथमा मेरो छोरी हुनुहुन्छ श्रेया राई। बाबु छोरी अहिले चाहिँ हामी छतमा आएको छौँ। काठमाडौँ कस्तो छ भन्दाखेरि चाहिँ अब कस्तो भन्नु होइन, एकदम भिडभडाका क्षेत्र हो। जताततै घर, जताततै घर, घरै मात्र। ल हेर्नुहोस्, अनि छतमा आएर चाहिँ हामी चाहिँ एकछिन घाम ताप्दैछौँ है। एकदम राम्रो छ, रमाइलो छ। भन्दा पनि मौसम चाहिँ यहाँ पनि तुवालो लागेको रहेछ टन्नै। पहाडतिरको धेरै क्षेत्रहरूको चाहिँ मैले भिडियोहरू बनाउन पाइरहेको छैन, कारण के भन्दाखेरि चाहिँ तुवालोले गर्दा। अनि त्यस पछाडि म तुवालो हटिसकेपछि चाहिँ विभिन्न क्षेत्रहरूमा गएर चाहिँ भिडियोहरू बनाउनेछु। यस पछाडिको खासै म चाहिँ यहाँ छोरीको लाइसेन्सको लागि चाहिँ म काठमाडौँ आएको हो भने यस पछाडिको मेरो प्रोग्रामहरू भनेको चाहिँ म बागलुङ जाँदैछु, पोखरा जाँदैछु। अनि त्यस पछाडि छोरीलाई लिएर चाहिँ उता म्याग्दी अनि बेनी तातोपानीसम्म पुगेर चाहिँ धौलागिरी घुमेर चाहिँ त्यस पछाडि तुरन्तै यता तेह्रथुम जिल्ला जानेछु। अनि हाम्रो भोजपुरको विभिन्न क्षेत्रहरू घुमेर त्यस पछाडि मसँग समय धेरै रहँदैन। अनि त्यस पछाडि मेरो कर्मस्थलतिर चाहिँ फर्किन्छु। मेरो छोरी त एकदम राम्रो डान्स गर्नुहुन्छ नि त। आमामा,
गर्मी भइसक्यो।
बाउसँग बस्ने अब धेरै समय छैन छोरीको पनि है। अब यस्तै छ हेर्नुहोस् काठमाडौँ भनेको चाहिँ। म चाहिँ छतमा आएर बसेको छु।
गाइस, बाबाले चाहिँ यस्तो गर्नुहुन्छ।
त्यस्तो नदेखाउ न। अब यता देख्न सक्नुहुनेछ प्लेन चाहिँ आइरहेको छ है। म प्लेन देखाउँछु है। हौ कता छ हौ कुहिरोमा कता प्लेन? छोरी प्लेन देखिन्छ यहाँ। कुहिरो धेरै भएको हुँदाखेरि चाहिँ प्लेन पनि देखिएन। अनि काठमाडौँ क्षेत्र भनेको चाहिँ वरिपरि पहाडै पहाड छ, तपाईँहरूलाई थाहै छ है। उहाँ पनि पहाड छ, यता पनि पहाड छ। पहाडतिर पनि माथि बस्ती त होला, कतै कतै सेतो सेतो घरहरू देखिन्छ भनेपछि यतातिर पनि घरहरू चाहिँ छ होला। अनि अन्य क्षेत्र हेर्ने भने त अब काठमाडौँ तपाईँहरूलाई थाहै छ होइन, जताततै घरै घर, घरै घर, घरै घर, जताततै यस्तै छ भने पहाडी अलिकति आइया हौ नगर न हौ छोरी, त्यहाँ अलिकति जङ्गल देखिँदैछ। अब म दुई चार दिन काठमाडौँ बस्छु। दुई चार दिन काठमाडौँ बसेर अनि त्यस पछाडि बेनी, बागलुङ, म्याग्दी, धौलागिरीको विभिन्न जिल्लाहरू, त्यस पछाडि पोखरा घुमेर चाहिँ अनि तेह्रथुम, अनि जतिसम्म म भ्याउन सक्छु त्यति क्षेत्र चाहिँ घुमेर चाहिँ
म चाहिँ घुम्दिनँ।
भिडियोहरू बनाउनेछु। छोरीले कहिले घुम्नु भन्छन्, कहिले घुम्दिनँ भन्छन्, हौ कन्फ्युज भइसक्यो। ल बाई गरिदेऊ त, हाई गरिदेऊ। ल you are beautiful daughter.
चट्ट।
हौ चटकै भन्ने त छोरीले। उहाँ एउटा राम्रो रुख रहेछ है।
पिजन बा।
यो भिडियोको अन्तिममा एउटा काठमाडौँको एउटा सुन्दर रुख देखाउँदै
ए, कुन ठाउँमा पो त नि?
के
एउटा खोइ कुन युनिभर्सिटीमा 90वटा त्यो के भन्छ कागहरू नि मरेको थियो, बर्ड फ्लू लागिरहेको छ अहिले।
हुन सक्छ।
हुनसक्छ होइन, हो, त्यही भएर मासु।